झण्डै 20 वर्षको अन्तरालपछि संघीय संरचना अनुसार भएको स्थानीय तहको चुनाव अघि अहिले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले योजनाको लहर सार्वजनिक गरेका थिए। स्थानीय तहमा निर्वाचित भइसकेपछि पनि जनप्रतिनिधिहरूले विभिन्न किसिमका काम गर्ने योजना सार्वजनिक गरे। खास गरी काठमाडौं उपत्यका भित्रका 3 जिल्ला काठमाडौं, भक्तपुर र ललितपुरका हालका मेयरहरूले निर्वाचित हुनुपूर्व उपत्यकाका सन्दर्भमा निकै महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरेका थिए।
धेरै बोल्ने भन्दा गर्नेलाई सहयोग गर्नुपर्छ, अवसर दिनुपर्छ। त्यो धुलो धुवा, ट्राफिक जामको समस्या उहाँहरूको जल्लो बल्लो समस्या हो। हामीले त्यो समस्या पनि समाधान गर्छौँ र बाँकी संविधानले प्रदत्त गरेको 22 वटा अधिकार पनि सफलतापूर्वक व्यवस्थापन गर्नु पनि हाम्रो चुनौती पनि हो, त्यो गर्छौँ।
निर्वाचित भइसकेको केही दिनभित्रमै जनताले आमूल रूपमा चाहिँ अनुभूति गर्न सक्ने किसिमको काम हामी सुरु गर्छौँ।
निकै महत्वाकांक्षी योजना सार्वजनिक गर्दै नेकपा एमालेका तर्फबाट निर्वाचित भएका काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनका घोषणा केवल घोषणामा मात्र सीमित भएका छन्। 100 दिन 100 काम र केही समयभित्र महानगरवासीलाई परिवर्तनको महसुस गराउने दावी गरेका दुवै मेयरले निर्वाचित भएको एक वर्ष बित्न लाग्दा समेत आफ्नो कुनै पनि प्रतिबद्धता पूरा गर्न सकेका छैनन्। काठमाडौं उपत्यका पहिला जस्तो अवस्थामा थियो, अहिले पनि त्यस्तै भद्रगोल अवस्थामा छ। निर्वाचित जनप्रतिनिधिहरूले उपत्यकाको धुवाँ धुलो केही समयभित्र हटाउने, मेट्रो रेल मोनोरेल राख्ने, प्रदूषित नदीनाला तत्काल सफा गर्ने, सहरी कुरूपता हटाउने लगायतका महत्वाकांक्षी सपना बाँडेका थिए। तर हालसम्म यस्ता कुनै पनि योजना अघि बढ्न सकेका छैनन्। हालका निर्वाचित जनप्रतिनिधिहरूले यथार्थपरक नभई चुनावमा भोट तान्ने उपाय मात्र गरेकाले जनप्रतिनिधिका घोषणा अघि बढ्न नसकेको पूर्वाधारविदहरू बताउँछन्।
हाम्रा धेरै राजनीतिक कर्मीहरू उहाँहरूलाई राजनीति गर्ने भनेको सामाजिक चाहिँ एउटा चाहिँ प्रतिष्ठाको राजनीति लागि उहाँहरूले गर्नुभएको छ। अझ कतिले त कमाइको लागि पनि गर्नुभएको होला, तर धेरै राजनीतिज्ञहरूले राजनीति किन गरेको, एउटा वडाध्यक्ष भएपछि मेयर भएपछि त्यसको दायित्व के हो भन्ने कुरा नबुझिकन उहाँहरू राजनीतिमा जानुभयो।
सर्वसाधारण पनि काठमाडौं उपत्यकामा निर्वाचित जनप्रतिनिधिले हालसम्म गरेको काममा चित्त बुझाउन सकिरहेका छैनन्।
उपत्यकाको कुरो गर्दा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले ओह्रको सिनको पर सारेको छैन। काठमाडौँको मेयरले कसैलाई पनि एक थोपा अधिकार पनि दिएको छैन र उसले आफूले पनि काम गर्दैन।
काठमाडौं उपत्यकाको बेथिति सुधारमा जनप्रतिनिधिहरूको भाषण र योजनाका लहर भए पनि जनता भने अझै पनि महसुस हुने गरेको कामकै पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।